डियर कल्याण, तरेर मनका विशाल विशाल गंगाहरू, उडाएर माथि माथि सपनाका चंगाहरू, मनभरि खुसी साट्ने र प्रीत लाउने जिन्दगानीको यो उमेरमा म किन उदास उदास भएकी छु, म आफैलाई थाहा छैन। कहिलेकाहीँ प्रश्नका थुप्रोहरूले, कहिलेकाहीँ प्रश्नै प्रश्नको भारीले आफूलाई थिचिरहेको यो पल म आज तपाईँलाई लेखिरहेकी छु म मेरो कथा। मेरो नाम प्रतिभा सार्की हो। मेरो जन्म विक्रम सम्वत 2050 सालको पुष महिनाको 4 गते स्याङ्जाको बिसौना भन्ने ठाउँमा भएको हो। स्याङ्जाको बिसौना पुतली बजार नजिकै छ। पुतली बजारदेखि अगाडि बढेर आधी खोला तरेपछि हिँडेर करिब आधा घण्टामा पुगिन्छ मेरो गाउँ। मेरो बुवाको नाम शेरबहादुर सार्की हो। आमाको नाम माया सार्की हो। म घरकी जेठी छोरी हुँ। मेरो एकजना भाइ र दुईजना बहिनीहरू छन्। मेरो बुवाले खेती किसानी गर्नुहुन्थ्यो। सानो खेतबारी थियो हाम्रो। चौपायाहरू हुने नै भए गाउँमा। जसो तसो गाउँले जिन्दगी चलिरहेको थियो। मैले सानोमा श्री रानी थुम्का माविमा पढेकी। मेरो घरबाट तल तोरी खोलामा थियो स्कुल। तोरी खोलाको छेउमा स्कुल थियो। स्कुलको छेउमा खोला। छेउको तोरी खोला तरेपछि बजार आउँथ्यो। तोरी खोला बजार नै भनिन्थ्यो त्यसलाई। तरकारीहरू, खाद्यान्न, लत्ता कपडाको सानो बजार थियो। गाउँबाट सहर पस्ने छेउ नेर भएको जस्तो सानो बजार थियो तोरी खोला बजार। अहिले त अलि ठुलो भएको छ। मलाई अझै पनि याद आउँछ। कहिलेकाहीँ चाडबाडमा तरकारी किन्न आमाको हात समाएर गएको हिजो जस्तो लाग्छ मलाई त्यो बजारसम्म। यसरी मेरो बालापन बित्यो। मैले 4 कक्षासम्म पढेँ श्री रानी थुम्का माविमा। तर समयले, भाग्यले एकनासको जिन्दगीलाई तोडमोड गरेर अर्को बाटोतिर मोडिदियो डियर कल्याण। त्यहाँ पढ्दा पढ्दै मेरो बुबा बित्नुभयो। मेरो बुबा बितेपछि आमाले एक्लै केही गर्न सक्नु भएन। हामी ससाना थियौँ। एक दिनको कुरा हो, मेरो गाउँको एकजना ठुली आमा हुनुहुन्थ्यो। हामी ठुली आमा भन्थ्यौँ। ठुली आमाले एक दिन आमालाई भन्नुभएछ, हेर बहिनी, तिमीलाई धेरै गाह्रो छ, प्रतिभालाई म लिएर पोखरा जान्छु। पोखरामा मेरो नन्दको खाजा पसल छ, त्यहाँ सघाइदिन्छ र स्कुल पनि जान्छ। आमाले पनि ठुलो सपना देख्नुभयो। त्यो दिन बेलुका आमाले मलाई भन्नुभयो, छोरी तिमी पोखरा जाऊ, त्यहीँ पढ। मेरो दिदीको नन्दको खाजा पसल छ रे, त्यहाँ सघाइदेऊ र बाँकी समय तिमी पढ। त्यो उमेर डियर कल्याण, 10 वर्षको उमेरमा मलाई ठुली आमाले त्यहाँबाट हिँडाउँदै हिँडाउँदै पुतली बजार ल्याउनु भयो। पुतली बजारबाट बस चढेर म पहिलो पटक पोखरा पुगेँ। पोखराको पृथ्वी चौकमा ठुली आमाले मलाई लगेर जानुभयो र त्यही पृथ्वी चौकमा एउटा सानो खाजा पसल थियो, चिया खाजा नास्ता बनाउने पसल। मलाई त्यहीँ लगेर भन्नुभयो, यसलाई राख तिमी, यसले काम गर्छ। मलाई त्यहाँ राखियो काम गर्न। आज स्कुल जान्छु, भोलि स्कुल जान्छु, पर्सि स्कुल जान्छु, मलाई स्कुल जाने वातावरण भएन। त्यसकारण म 3-4 महिना त्यहाँ बसेँ। मलाई हुकुस मुकुस हुन्थ्यो। गाउँमा म जस्तै चेलीहरू पढ्न गएको सम्झन्थे। ससाना नानीहरू म जस्तै लहरै गाउँबाट तर तोरी खोला झरेको सम्झन्थे। आँखाभरि आँसु आउँथ्यो। तर त्यो बालापनमा मसँग व्यवस्था बाहेक केही थिएन। जब जब मान्छेलाई गरिबीले थिच्दै जान्छ, जब जब गरिबीले मान्छेलाई हत्याउँदै जान्छ, मान्छे व्यवस्थाको खडलमा पुरिँदै जान्छ। पढ्न नपाउनु मेरो व्यवस्था थियो। म त्यही खाल्टोमा पुरिँदै गएँ।
3-4 महिना बसेपछि त्यसपछि मलाई त्यहाँबाट अर्को ठाउँ काम गर्न पठाइयो। अर्थात् जुन पृथ्वी चौकमा उहाँको नन्दको खाजा पसल थियो, त्यो खाजा पसलमा नन्दले नै सबै काम भ्याउने भएपछि उहाँले मलाई एकजना, उहाँको नाम बिना कुमारी थापा हो, उहाँ ब्रिटिस क्याम्पमा काम गर्नुहुन्थ्यो त्यहीँ पोखरामा, त्यहाँ सेक्युरिटी गार्डको काम गर्नुहुन्थ्यो बिना कुमारी थापा। उहाँको श्रीमान कोरियामा हुनुहुन्थ्यो र अहिले बिना कुमारी थापा लन्डनमा हुनुहुन्छ। त्यसपछि मलाई कुरा आएछ, सानो छोराको नाम अर्थात् बिना कुमारी थापाको छोराको नाम अमन थापा थियो। अमन थापालाई हेर्ने भनेर मलाई अनुरोध आयो। 10-11 वर्षको उमेरमा के नै बुद्धि हुन्छ र, मैले हुन्छ भने। त्यसपछि म त्यहीँ जान थालेँ, अर्थात् बिना कुमारी थापाको घरमा गएँ त्यहाँबाट र त्यहाँ काम गर्न थालेँ। त्यसपछि उहाँको छोरा अमनलाई त्यही नजिकैको माछापुच्छ्रे बोर्डिङ स्कुलमा म पुर्याउँथेँ र लिन जान्थेँ। बिना कुमारी थापा रत्नचोकमा बस्नुहुन्थ्यो, माछापुच्छ्रे टोलमा, पोखरा एयरपोर्टको नजिक थियो माछापुच्छ्रे टोल, त्यहीँ बस्नुहुन्थ्यो। र त्यति बेला उहाँको छोरालाई स्कुल पुर्याउने जाने, खाजा दिने काम गर्थे। उहाँको श्रीमानको नाम खुसीमान गुरुङ हो। पछि उहाँ पनि आउनुभयो। म त्यहीँ हुँदा वर्षौँ वर्ष बित्दै गयो। छिटिक्क मिलाएर लुगा लगाउँथेँ मैले। त्यसैले बिना कुमारी थापाले कहिल्यै पनि काम गर्ने केटी भन्नु भएन। मलाई लुगा मिलाएर लगाएको मन पर्थ्यो, सफा हुन्थे, बिहानै उठेर नुहाउने आदत थियो। त्यसैले मलाई कहिल्यै पनि बिना कुमारीले काम गर्ने भन्नु भएन, दिदीको छोरी भन्नुहुन्थ्यो। म सार्केकी छोरी भए पनि उहाँले जातभातमा कहिल्यै पनि भिन्नता देखाउनु भएन। म क्रमशः ठुली हुँदै गएँ। निर्बाध रूपमा पूजा कोठामा जान्थे, निर्बाध रूपमा सुत्ने कोठामा जान्थे, आफ्नो बेडरुमसम्म पुग्थे। मलाई रोकटोक हुँदैन थियो। भान्सामा पनि जान्थे, पूजा गर्थे। उहाँको हस्बेन्ड अघि नै अवगत गराए, पोखरा आउनुभयो, अर्थात् कोरियाबाट आउनुभयो र एउटा रेस्टुरेन्ट खोल्नुभयो। त्यो बीचमा मनकुमारी थापाका अरू कारोबार पनि हुन्थे, वैदेशिक रोजगार सम्बन्धी कारोबारहरू पनि थिए। कहिलेकाहीँ उहाँले मलाई सराङकोट लिएर जानुहुन्थ्यो, कहिलेकाहीँ कार्यक्रम हुँदा मलाई साथमा लिएर हिँड्नुहुन्थ्यो। छोरी जस्तै राम्री छेस, त हिँड्दा केही हुँदैन भन्नुहुन्थ्यो। कसैलाई पनि काम गर्ने केटी भन्नु भएन, सधैँ मेरो दिदीको छोरी हो भनेर भन्नुभयो। यसरी मैले त्यो घरमा, त्यो वातावरणमा समय बिताउँदै गएँ। त्यही रत्नचोक माछापुच्छ्रे टोलमा पोखराको एयरपोर्ट नजिकै थियो। कहिलेकाहीँ त्यहाँबाट उड्ने जहाजहरू हेर्थे डियर कल्याण, र सोच्थे म पनि कहिले यसै गरी उड्ने होला। त्यही सपनाको चुदरी समाएर म जुन घरमा बसेको हुन्थे त्यही घरको बार्दलीबाट माथि माथि उड्ने हवाई जहाजलाई हेरिरहन्थे, बस हेरिरहन्थे। डियर कल्याण, भाग्यमा लेख्न नसकिएका मेरा आफ्ना कथाहरू, भाग्यमा कुदाउन नसकिएका मेरा जीवनका थुप्रै थुप्रै व्यथाहरू, अतीतहरू आज मनभित्र कुदेर राखेकी छु। तिनै कुदिएका सम्झनाहरू, तिनै कुदिएका तिर्सनाहरू, तिनै कुदिएका मनका टुसाहरू आज टपक्क टिपेर तपाईँलाई पठाइरहेकी छु। यसरी म त्यहाँ काम गर्न बस्दा बिदाका दिनहरूमा गाउँमा जान्थे, ठुलो आमासँग जाने आउने गर्थे। भाइ बहिनीहरू घरमा पढ्दै थिए। मैले कमाएको पैसा एक रुपियाँ पनि खर्च हुँदैन थियो। लाउने लुगा समेत किनिदिनुहुन्थ्यो। त्यसैले सबै पैसा घरमा लगेर भाइ बहिनीको पढाइमा, तिनीहरूका लत्ता कपडा किन्नमा खर्च हुन्थ्यो।
अलिकति खेतीबाट पनि आउँथ्यो अनाज र सागसब्जी, त्यसैले खाना पुग्थ्यो घरमा। बाँकी कुरा मैले हेर्थेँ। यसरी दिनहरू बित्दै गए डियर कल्याण। उमेरका खुट्किलाहरू चढ्दै गए म। समय गुज्रदै जाँदा कोरिया बस्नु भएको मेरो मालिक आउनुभयो। आएर पोखरामा रेस्टुरेन्ट खोल्नुभयो। एक दिनको कुरा, रातको समय थियो। रेस्टुरेन्टमा पार्टनरहरू बीच झगडा परेको कुरा सुनियो। त्यति बेला के भयो रेस्टुरेन्टभित्र थाहा भएन। उहाँ अचानक घाइते हुनुभयो। दिदी दौडदै जानुभयो आफ्नो श्रीमानको लागि, तर उहाँको होस खुलेन। उहाँ घाइते भएपछि उहाँलाई काठमाडौँ लगियो र काठमाडौँ लगेको केही दिनमै बित्नुभयो। तर उहाँ बित्दा पनि मलाई आफ्नो श्रीमान बितेको कुरा मलाई मात्र होइन कसैलाई भन्नु भएन। सबैलाई हार्ट एट्याक भएको भनेर ढाँट्नुभयो। एक वर्षसम्म मैले उहाँको श्रीमानलाई सम्झिरहेँ। माया गर्नुहुन्थ्यो, असल हुनुहुन्थ्यो, कुनै खोट लगाउने ठाउँ थिएन। सायद बाहिर बसेर आएकोले होला दुःख के हो थाहा थियो। किचनमा पनि कहिलेकाहीँ सघाइदिनुहुन्थ्यो, रेस्टुरेन्टमा काम गर्ने भएर होला। उहाँको मृत्युले मेरो मन पनि दुख्यो, दुख्ने नै भयो। आमा बुबा जस्ता मालिक मालिक नै हुनुहुन्थ्यो। जहिले पनि बिदाका दिनहरूमा कहिलेकाहीँ डिनरको लागि, कहिले लन्चको लागि बाहिर लानुहुन्थ्यो। म सार्कीकी छोरी भए पनि कहिल्यै भेदभाव गर्नु भएन। भन्नुहुन्थ्यो, राम्री छेस, तँलाई दिदीकी छोरी भन्छु, फेरि झुक्किएर अरू भन्लेस आफै भन्लेस भन्नुहुन्थ्यो। उल्टा मैले भन्दिनँ भन्थेँ। मिलाएर लुगा लगाउन जानेकी थिए। त्यसैले उहाँले आफूसँग हिँडाउँदा कहिले पनि अप्ठ्यारो मान्नु हुँदैन थियो। तर श्रीमान मरेको एक वर्षपछि बिना कुमारी थापाको दिदी पनि आउनुभयो त्यो घरमा। आफ्नै दिदीको श्रीमान इन्डियन आर्मी हुनुहुन्थ्यो, तर ज्यादा पिउने बानी भएको कारणले उहाँको मृत्यु भएको थियो। त्यसपछि उहाँहरू आउनुभयो। दिदीको पनि दिदी, 3वटा छोरा छोरीहरू, घरमा 8-10 जनाको परिवार भयो। म पनि ठुली हुँदै गएँ उमेरले, वयसले। मनकुमारी थापाले भन्नुहुन्थ्यो, कस्तो धपक्क बलेकी हो, कुनै चिन्ता छैन यसलाई भन्नुहुन्थ्यो। आफै दुःख गर्ने भए पो चिन्ता हुन्छ भनेर कहिलेकाहीँ मलाई सुनाउनुहुन्थ्यो। त्यही बीचमा धेरैजनाको परिवार भयो। म ठुली भएपछि म त्यो घरमा अटिनँ। त्यो घरमा अट्ने वातावरण भएन। उहाँहरूको पनि गल्ती थिएन। मलाई आफै असजिलो लाग्यो र म त्यहाँबाट निस्कन्छु भने। बिना कुमारी थापाले भन्नुभयो, कहाँ जान्छौ भनेर मैले आफ्ना सबै प्लान सुनाएँ। दुःख पऱ्यो भने फेरि यहीँ आउँला भनेर म त्यहाँबाट निस्केँ। निस्केपछि कहाँ जाने मैले सोच्नै सकिनँ, तर मनमा कता कता आँट आयो। त्यसपछि आँट गरेर मैले त्यहाँबाट नयाँ बजार न्यु रोड नजिकै एउटा कोठा लिएर भाडामा बसेँ। केही समय, केही हप्ता गाह्रो भयो। घरबेटी बुढाबुढी ठकुरी परिवारको हुनुहुन्थ्यो। उमेर अलिकति बढी थियो र छोराहरू बाहिर थिए, विदेशमा थिए। त्यसैले साह्रै माया गर्नुहुन्थ्यो, छोरी नभएर होला। त्यो घरमा बस्दा पनि मलाई सुरक्षित अनुभव भयो। केटी मान्छे कहाँ जान्छ कहाँ आउँछ, अप्ठ्यारो सप्ठ्यारोमा सहयोग गर्नुभयो र भन्नुभयो, काम नहुँदासम्म पैसा नदेऊ भन्नुभयो। त्यो बीचमा मैले काम खोज्न थालेँ। मलाई काम खोज्न बिना कुमारी थापा दिदी लगायत सबैले सहयोग गर्नुभयो। त्यसपछि मैले साइन कस्मेटिक पसल त्यही न्यु रोडमा काम गर्न थालेँ। महिनाको 6000 तलब हुन्थ्यो। बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म म त्यहाँ काम गर्थेँ। उहाँहरूको घर पनि स्याङ्जा थियो, अर्थात् त्यो साइन कस्मेटिक पसलको मालिकको घर पनि स्याङ्जा थियो। उहाँहरू मुस्लिम हुनुहुन्थ्यो। रब्बिया खातुन थियो साउनीको नाम भने, मोहम्मद खान थियो साहुको नाम।
एउटै जिल्लावासी भएर होला उहाँहरूले एकदमै माया गर्नुहुन्थ्यो। सबै वर्गका ग्राहकहरू आउँथे त्यहाँ, कुनै कुराको विभेद थिएन त्यहाँ पनि। ब्यागहरू, स्यान्डलहरू लगायतका सामानहरू थिए। त्यो बीचमा कहिलेकाहीँ गाउँ जान्थे, त्यहाँ बचेको पैसा घरमा लगेर दिन्थे। पहिला जति धेरै पैसा दिन सक्दिनँ, म पनि केही गर्ने विचार छ भन्थे। मैले त्यहाँ 3 वर्षसम्म काम गरेँ। 3 वर्षसम्म काम गर्दा मैले पैसा बढाइदिनुहोस् भने, तर उहाँले सुन्नु भएन। र त्यो सालको दसैँमा घर गएपछि उहाँहरूले बोलाउनु भयो, तर पैसा नबढाएको कारण म त्यहाँ आएन। 2072 सालको कुरा हो यो। त्यही दसैँपछि म त्यहाँ काम गर्न आएन। त्यसपछि दसैँ सकियो, म पोखरा आएँ। मैले न्यु रोड छोडेर अलिकति पर, अर्थात् त्यही नजिकैको बगाले टोलमा डेरा लिएँ। त्यति बेलासम्म मेरो अवस्था सङ्घर्षको अवस्था थियो। सहयोगी हातहरू कम थिए। त्यो बीचमा मैले पार्लर सिकेँ। आफूले अलिकति पैसा जम्मा गरेको थिएँ, त्यसैले सिकेँ र त्यसपछि पार्लरमा काम गर्दै बाँकी कोर्सहरू गर्न थालेँ। र 1 वर्षको कोर्स गरेपछि मैले 1 वर्षपछि ड्रागन हेयर सलुनमा काम गर्न थालेँ। सुरुमा 8,000 थियो मेरो तलब। काममा जाने आउने चल्दै गयो। र त्यति बेला जति बेला म बिना कुमारी थापाको घरमा बस्थेँ, त्यति बेला दिदीले मलाई कहिलेकाहीँ डिनरको लागि, कहिलेकाहीँ लन्चको लागि सपरिवार हामी सराङकोट जान्थ्यौँ। त्यति बेला सराङकोटमा एउटा सन्नी भ्यू भन्ने रेस्टुरेन्ट र लज थियो। त्यहाँको मालिकनी अर्थात् निलिमा हुनुहुन्थ्यो, मैले दिदी भन्थेँ। उहाँ पनि त्यहीँ आउनुहुन्थ्यो। र त्यसपछि मेरो सम्बन्ध झन् गाढा हुँदै गयो। कहिलेकाहीँ सैलुनमा बिदा भएको दिन त्यहाँ काम गर्ने सबैलाई लिएर म सराङकोट पुग्थेँ। बाहिर क्याम्प फायर गरेर बस्थ्यौँ हामी। रातभरि रमाइलो हुन्थ्यो। केटी केटी साथीहरू आफ्नो घर जस्तै थियो। निलिमा दिदीसँग बस्थ्यौँ हामी त्यही घरमा। यसरी समय गुज्रदै गयो, समय अगाडि बढ्दै गयो। बिस्तारै बिस्तारै मेरो निलिमा दिदीसँग सम्बन्ध राम्रो हुँदै गयो। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा आज तपाईँलाई सुनाउँछु, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ जिन्दगानीमा नदेखिएका सपनाहरूले पनि तर्साउँदा रहेछन्। कहिलेकाहीँ जिन्दगानीमा नभेटिएका सम्झनाहरूले पनि झस्काउँदा रहेछन्। तिनै झस्काउँदै जाने सम्झनाहरू, तिनै तर्साउँदै जाने सपनाहरू जब खात खात बनेर मनभित्र बस्छन्, तब तिनै सम्झनाका खातहरूले आफूलाई थिचे जस्तो, बेचैनीमा राखे जस्तो, कतै डुबाए जस्तो, कतै माथि माथि तैरिन दिए जस्तो सकस लाग्ने हुँदा रहेछन्। त्यही सकस लाग्ने सपनाको ताना बाना बुन्दै जिन्दगीले आफ्नै परिवेशमा बहेली खेल्दो रहेछ। हावाका ससाना झोकाहरू जस्तै आउने सम्झनाको त्यही बहेलीभित्र मैले जीवनको सपना गुथेकी थिएँ। त्यही सपनाको कुरा गर्छु म डियर कल्याण तपाईँसँग। यसरी दिनहरू बित्थे मेरा। बिहान काममा गयो, बेलुका फर्केर आयो। साथीहरूसँग कुराकानी हुन्थ्यो। ब्युटी पार्लरमा मेहनत गर्थे, त्यसैले मलाई राम्रो मान्नुहुन्थ्यो। र त्यो सैलुनमा काम गर्दा गर्दै मलाई अर्को सैलुनबाट अफर आयो। अर्को पार्लर युनिसेक्स ब्युटी स्टुडियो भन्ने थियो त्यही नजिकै, जसलाई आस्था आचार्यले खोल्नु भएको थियो। त्यसपछि म त्यहाँ काम गर्न थालेँ। निलिमा पनि त्यहाँ आउनुहुन्थ्यो।
एक दिन उहाँको साथमा उहाँको बहिनी पनि आउनुभयो। उहाँको नाम रमिला थियो। पहिला इजरायलमा बसेको उहाँले त्यही सराङकोटमा एउटा रेस्टुरेन्ट र सानो लज पनि खोल्नु भएको रहेछ। उहाँकी छोरी इमा पनि आउनुभएको थियो त्यो दिन। मैले इमाको कपाल बनाइदिएँ, कलर गरिदिएँ। रमिलाको पनि सबै कपाल र गर्नुपर्ने कामहरू सबै गरिदिए। उहाँहरूले मलाई राम्रो भन्नुभयो। यसरी दिनहरू बित्दै गयो। त्यसपछि मेरो उहाँसँग पनि रमिलासँग पनि चिनजान बढ्दै गयो, घनिष्ठता बढ्दै गयो। विक्रम सम्वत 2074 सालको दसैँको कुरा हो डियर कल्याण। दसैँभन्दा अगाडि उता मेरो माइलो बुवा बित्नुभयो। त्यसैले म त्यो साल दसैँमा आउँदैन भनेर आमालाई खबर पठाएँ। ठुली आमा पोखरा र गाउँ गरिरहने भएकोले ठुली आमासँग मैले पैसा पठाइदिएँ दसैँ खर्च। र दसैँको अन्त्यसम्म मैले पार्लरमा काम गरिरहेकी थिएँ। एक दिन अचानक रमिला र उहाँकी छोरी फेरि पार्लरमा आउनुभयो। टीका लगाउन 2-4 दिन मात्र बाँकी थियो। त्यति बेला रमिलाले भन्नुभयो, मैले कपालमा कलर गर्छु, यसले भ्याउ।